गर्नेछ। अनि तपाईँहरूले टिप्ने फोहोर भनेको चाहिँ प्लास्टिक र कागजहरू मात्रै हुनेछ, अरू धातु अरू गरुङ्गो चिजहरू, किनकि सबभन्दा गरुङ्गो भनेपछि फेरि ढुङ्गा हालेर लानुभयो भने त फेरि त्यो त कसैले धेरै पाइन्छ। त्यो त तपाईँहरूले चाहिँ धातु जन्ने पदार्थहरू पनि टिप्न पाउनु भएन। बाहिरपट्टि रहेको प्लास्टिक जन्ने फोहोरहरू र कागजहरू जुन चाहिँ त्यो बाहिर हेर्दा नराम्रो देखिन्छ त्यो चिजहरू गर्नुहुनेछ। अनि कोही बाटोमा पुरानो कपडाहरू पनि कसैले राखेर फालेको छ भने त्यो पनि हामी टिप्न पाइँदैन। हामी विशुद्ध अलि प्लास्टिकलाई अलि बढी टार्गेट गरेको कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरूले त्यो दुईवटा कुरालाई चाहिँ बढी टार्गेट गर्नुहोला। त्यसपछि जसले बढी टिप्नुहुन्छ, त्यो जसले बढी टिप्नुहुन्छ त्यसपछि पछि हाम्रो रेफ्रीहरूले यसको मूल्याङ्कन गरिसकेपछि हामी तपाईँहरूलाई प्रथम, द्वितीय, तृतीय गरेर हामी तपाईँहरूलाई पुरस्कार प्रदान गर्नेछौँ। र यो चाहिँ इन्डिभिजुअल लेभलको चाहिँ कम्पिटिसन हो। तपाईँहरू चाहिँ यहाँबाट सबैजना जाने अनि आफ्नो स्कुललाई फर्स्ट बनाउनको लागि चाहिँ तपाईँहरूले फेरि उठाएको फोहोर साथीलाई दिन पाउनुहुन्न। तपाईँहरूको आफ्नो जे प्लास्टिक छ तपाईँले यहाँ सुरुवातदेखि तपाईँले चाहिँ आफ्नो प्लास्टिकमा जुन फोहोर राख्नुभएको छ त्यही नै तपाईँले अन्तिमसम्म पुग्नुपर्नेछ। र हाम्रो यहाँबाट डेस्टिनेसन चाहिँ अहिले हामी पिठौली चोक यो चोकमा रहेका छौँ। हाम्रो यहाँबाट पिठौली चोक हुँदै त्यसपछि हामी चाहिँ बोर्डिङ चोक, बोर्डिङ चोकबाट चाहिँ सन्तुदेवी चोक हुँदै तलपट्टि हामी जानेछौँ एकादशी मेला लाग्ने चौर, एकादशी मेला लाग्ने चौरपछि हामी त्यहाँबाट सिधै हाम्रो लोखानी प्रवेशद्वार जुन यो चितवन राष्ट्रिय निकुञ्जको चाहिँ पोस्ट हुँदै हामी चाहिँ नुहाउने घाटसम्म, जुन नुहाउने घाट जुन मन्दिर छ त्यो मन्दिरको प्रति त्यो रुखसम्म हामी बरपिपलको प्रतीक्षालयसम्म चौतारोसम्म हामी पुग्ने।
नेपालमा नै काठमाडौँमा भएको थियो जसमा विद्यार्थीहरूको एक समूह र हरियो प्लास्टिकमा फोहोर देख्न सक्नुहुन्छ।
चल।
एकै ठाउँचोटि गयो नि। ओहो, थुप्रै भइसक्यो यहाँ। दौड दौड दौड।
45 मिनट भनेको।
के को 5 मिनटमा पुगिसक्यो। त्यो एउटा भाइले थुप्रै भएछ।
80। तलतिर नारायणीको मन्दिरतिर।
नवलपुरमा पहिलोचोटि हिँड्दै फोहोर टिप्ने प्रतियोगिताको समापन यो नारायणीको राधाकृष्ण मन्दिर अगाडि आएर यहाँ सम्पन्न भएको छ, अन्त्य भएको छ।
ल 3 मिनट तपाईँले पानी सानी खानुपर्ने छ भने पानी खानुहोस्। अनि त्यसपछि हामी हाम्रो यो तपाईँहरूले उठाएको फोहोर चाहिँ कसको बढी छ भन्ने कुरा चाहिँ हामी काउन्ट गर्छौँ है। त्यही बस्छ, त्यही बस्छ, पानी यहीँ आउँछ क्या, पानी चाहिँ त्यही बस्छ।
अब कुन विद्यार्थीले अथवा कुन अभिभावकले कति टिप्यो भनेर चाहिँ अब यहाँ चाहिँ वेट जोख्नु पर्ने हुन्छ।
पानी भोलिन्टियर साथीहरूले दिनुहोस् पहिला, त्यही बस्नुहोस् लाइनमा। ल तिमीहरू जति पानी खानुहुन्छ पहिला तपाईँले लगाएको ग्लास चाहिँ आफ्नै प्लास्टिकमा राख्नुहुन्छ झोलाभित्र, दुई गरेर जोखिदिनुहुन्छ।
नवीन तिनवटा हो।
ल यतापट्टि हेर्नु होला है, हामीले यहाँ किलो त्यहाँ वेट गर्ने कुरै ल्याएर जोख्यो, पैसा पाउनु परेन अब।
कति किलो जति उगारेछ नि त?
ल ल सबै